कुम्भ राशि। कुम्भ राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि 2082 साल वैशाखको महिना के कस्तो रहने गर्दछ त? के लाभकारी अनि अनिष्ट, के शुभ या अशुभ कस्तो रहिरहने गर्दछ त? व्यापारहरूमा चमत्कार गर्ने, विद्यार्थी विद्यालाई एकदम अगाडि बढाउन सक्ने, राजनीतिहरूलाई अगाडि बढाउन सक्ने, देश देशान्तरका यात्राहरू गर्न सक्ने अथवा भिजाहरू लाग्ने, जुन जग्गा जमिनहरू खरिद बिक्री गर्ने अथवा बिक्री गर्ने, घर बनाउने, सन्तान प्राप्ति गर्ने जस्ता जो जति छन् तपाईका सपनाहरू, ती सपनाहरू पूर्ण गर्नको लागि नवै ग्रहहरू सक्रिय रहेका छन् कि छैनन्? किनकि नवै ग्रहहरूमा पनि सबैले आफ्नो क्षेत्रमा अधिकार जमाउने गर्दछन्। सूर्यले तपाईले आत्मबल दियो, सन्तान दिन्छ भने चन्द्रमाले तपाईलाई लक्ष्मी अनि धन दिने गर्दछ। मंगलले तपाईको शरीरहरूमा ऊर्जा, तपाईले बोल्न सक्नु पनि यो एउटा ऊर्जा हो। तपाईको शरीरमा एउटा आत्मबल प्रदान गर्नु पनि यो एउटा ऊर्जा हो, मंगलले दिने गर्दछ। बुध ग्रहले धन सम्पत्तिहरू तपाईलाई दिने गर्दछन्। शुक्र ग्रहले तपाईको सुख आनन्दहरू प्राप्ति गर्न सक्ने, तपाईको मनमा जस्तो सुकै घाउ लागे तापनि, शरीरमा जस्तो सुकै घाउ लागे तापनि तपाईलाई प्रसन्न भएर खुसी दिलाउने भनेको यो शुक्रले मात्रै तपाईलाई दिलाउन सक्दछ। र त्यस्तै गरेर शनिले अलिकति नीच कामहरू गर्ने र राहु ग्रहले व्यक्तिहरूको बुद्धिहरू भरम छर्ने र केतु ग्रहले सदैव कुलको उन्नति प्रदान गर्ने, यी सबै नवग्रहहरूका आफ्नो कार्य रहने गर्दछन्। र यो आफ्नो कार्यहरूमा सबलता रहेर जुन ग्रह यदि बलवान भयो, जुन ग्रह केन्द्र भावमा परेको छ भने यी ग्रहले आफ्नो क्षेत्र अनि आफ्नो क्षेत्र अधिकारभित्र भएका ठाउँहरूमा अवश्यमेव सफलता दिलाउने गर्दछ। र कुम्भ राशिलाई पनि शनिको अन्त्य साढे साती दशा भने विशेष गरेर रहिरहेको छ अथवा करिब 2.5 वर्षको समय तपाईको लागि प्रतीक्षाको घडी रहेको छ। तपाईलाई ठूला ठूला परीक्षा हुँदैछन्, इक्जामहरू हुँदैछन् र त्यसमा तपाई सफल भएर उत्तीर्ण हुन सक्नुपर्दछ अथवा त्यसमा उत्तीर्ण हुनुभयो भने मात्रै तपाईले जीवनहरूमा प्रगति धेरै गर्न सक्नुहुन्छ। यदि भएन भने तपाईको 2.5 वर्षसम्मको गरेको मेहनत भने त्यसै खेर जाने गर्दछ अथवा नासिने गर्दछ मित्रवर्गहरू। किनकि हाम्रो परीक्षा भनेको एउटा यस्तो हो, वर्षसम्मको एउटा लगानी भनेर पनि भन्न सक्दछौँ, वर्षसम्म लगाएको एउटा खेती पनि भन्न सक्दछौँ। र खेतीले एउटा राम्रो नतिजा निकालेन भने के हुन्छ त? जब त्यो हुनुभन्दा पहिले नै असिना पानी आएर असिनाले सबै टुक्रा पारिहाल्यो भने कसरी किसानको खेत अथवा मन खिन्न रहने गर्दछ। हो त्यस्तै गरेर हाम्रो जीवनमा पनि कठिनतम परीक्षा रहेको छ र त्यो परीक्षामा तपाईले अशुभ कार्यलाई त्यागेर शुभ कार्यलाई आत्मसात गर्नुभयो भने यो 2.5 वर्षको समयमा पनि तपाई मालामाल बन्न सक्नुहुन्छ। किनकि जति शुभ ग्रहले तपाईलाई, जति बृहस्पति ग्रहले धन दिने गर्दछन् त्यसको 4 गुणा धन भने जुन शनि ग्रहले दिने गर्दछन्। शनि ग्रहले एउटा धन दिने मार्ग पनि अलगै रहेको छ र एकदम कर्मी रूपमा एकदम छिटो रूपमा पनि प्रगति गराउने गर्दछन् अथवा प्रगति दिलाउने गर्दछन्। त कुम्भ राशिलाई कस्तो रहेको छ त? कुम्भ राशिलाई एकदम लाभकारी समय रहेको छ मित्रवर्गहरू, अत्यन्त लाभकारी समय। किनकि भनेको तपाईको श्री प्राप्ति, धन प्राप्ति हुने योगहरू विशेष गरेर भन्दछ अथवा सुखम श्री प्राप्ति, यो तपाईको लागि वैशाखको महिनामा अत्यन्त सुनमा सुगन्ध जस्तै बन्न सक्दछ अथवा लाभकारी समय रहेको छ। श्री प्राप्ति हुने, श्री भनेको लक्ष्मी प्राप्ति हुने अथवा लक्ष्मीले वरण गर्ने भनेपछि तपाईको जे गरेका व्यक्तिहरू, जुन पेसामा लागिरहेका व्यक्ति, त्यहाँबाट आम्दानी हुने मार्गहरू विशेष गरेर बन्द नहुनु, निरन्तर रूपमा तपाईलाई धन पैसाहरू प्राप्त भइरहनु भन्ने कुरा पनि विशेष गरेर रहिरहने गर्दछ। र कुम्भ राशिको रूपरेखा अनि कुम्भ राशि कुन कुन अक्षरहरू मिलेर बनेको छ त? गु, गे, गो, सा, सी, सु, से, सो, दा, यो 9वटा अक्षरहरू मिलेर भने कुम्भ राशि बनेको हुने गर्दछ। अथवा यी राशिहरूबाटै, यी अक्षरहरूबाट उठेको नाम छ भने अवश्यमेव कुम्भ राशिलाई हेर्नुपर्ने हुने गर्दछ। आफ्नो भविष्यलाई, भाग्यहरूलाई देखाउँदाखेरि पनि कुम्भ राशि हो भनेर भन्नुपर्ने हुने गर्दछ मित्रवर्गहरू। किनकि समय भनेको यति बलवान रहेको छ कि तपाईले 1 मिनट अगाडि घटेको घटनालाई सम्झिँदाखेरि र 1 मिनट अगाडि भएको, 1 मिनट अगाडि तपाईले प्राप्ति गरिएको एउटा सफलता, एउटा सम्मान, एउटा मानलाई तपाईले सम्झिनु भयो भने कति यदि राम्रो कार्य छ भने, सम्मान प्राप्ति गरेको छ भने तपाई कति खुसी भएर गदगद हुनुहुने गर्दछ। र त्यो विगतमा केही समय अगाडि घटेको घटनालाई यदि सम्झिनु भयो भने ओहो कति खिन्नता रहने गर्दछ। हो त्यसैले गर्दा समय भनेको बलवान रहेको छ। समयले जस्तो दिएको छ त्यही अनुरूप हामी अगाडि बढ्नु नै सबैभन्दा ठूलो बुद्धिमानी रहने गर्दछ मित्रवर्गहरू। र म ढिला नगरेर म तपाईलाई अब ग्रहको गोचरीय स्थिति, सूर्य आदि नवै ग्रहहरूको स्थिति के कस्तो रहनेछ त, कुन कुन ग्रहले राशि परिवर्तन गर्नेछन्, कुन कुन ग्रहको साथमा कस्तो कस्तो योगहरू, शुभ योग या अशुभ योग, कस्तो योगको निर्माण हुनेछ त म बताउनतिर अगाडि बढिरहेको छु। त्योभन्दा पहिले यो च्यानललाई पनि अवश्यमेव सब्स्क्राइब गरेर भिडियोलाई लाइक पनि गर्न नभुल्नु होला मित्रवर्गहरू। यो प्रस्तुति, यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त अवश्यमेव आफ्नो कमेन्ट पनि राख्न नभुल्नु होला मित्रवर्गहरू। र कुम्भ राशि भएका व्यक्तिहरूलाई पनि आर्थिक हिसाबले चमत्कारिक महिनाको रूपमा पनि विशेष गरेर लिइरहेको छ। तेस्रो भावमा गएर बसिरहेका छन्। तेस्रो भाव भनेको सुखकारक, सम्पत्तिकारक, लक्ष्मीकारक, धनकारक योगहरू विशेष गरेर रहिरहने गर्दछन् अथवा प्रगतिको हिसाबले एकदम अत्यन्त लाभकारी समय पनि विशेष गरेर वैशाखको महिनामा रहिरहेको छ कुम्भ राशि भएका व्यक्तिहरूलाई। र कुम्भ राशि भएका व्यक्तिहरूका लग्नमा नै शुक्र ग्रह झनै लक्ष्मी प्राप्तिका योगहरू झनै बलशाली विशेष गरेर बनिरहेका छन्। अझै आर्थिक चमत्कारहरू हुने योगहरू विशेष गरेर बनिरहेको छ कुम्भ राशि भएका व्यक्तिलाई। धनभावमा शनि, राहु अनि बुध ग्रह गएर बसेको छ। आहा, धन क्षेत्र त शनि ग्रह मजबुत भएको व्यक्तिहरूका लागि त धनको त खोला बगेर आउने गर्दछ। पैसै पैसा, सुत्दा पैसा, उठ्दा पैसा, हिँड्दा पैसा, चारैतिरहरूबाट पैसै पैसा प्राप्ति गर्ने योगहरू बनिरहेको छ मित्रवर्गहरू। र अलिकति व्यक्तिहरूको वाणीमा सिद्धता पनि विशेष गरेर रहिरहनेछ र बुध ग्रह रहेको छ। अझै व्यापार क्षेत्रहरूलाई अझै लाभकारी सिद्ध बनाउन पनि विशेष गरेर सकिने योगहरू विशेष गरेर बनिरहेको छ मित्रवर्गहरू। कुम्भ राशि भएका व्यक्तिलाई शनि यदि बलवान भएको खण्डमा भने धन सम्पत्तिका योगहरू विशेष गरेर मजबुत अनि बलशाली योगहरूमा रूपान्तरित हुन सक्ने योगहरू विशेष गरेर बनिरहेको छ। तेस्रो भावमा सूर्यनारायण, तेस्रो भावको सूर्यले श्री, सम्पत्ति, लक्ष्मी, धन, व्यापारहरूमा उन्नति सदैव प्रदान गर्ने योगहरू विशेष गरेर बनिरहेको छ भने चौथो भावमा बृहस्पति ग्रह, आहा कति राम्रो, मातृ सुखहरू प्राप्ति गर्ने, घर बनाउने, जग्गा जमिन जोड्ने, हरेक क्षेत्रहरूबाट तपाईलाई सुखको अनुभूति गराउन सक्ने, अनुभूति दिलाउन सक्ने स्थिति भने कुम्भ राशि भएका व्यक्तिहरूलाई विशेष गरेर बनिरहेको छ। जब व्यक्तिका ग्रह सप्रिन थाल्छन् नि, उसले जीवनमा प्रगति गर्न समय लाग्दैन र जसको यदि अशुभ ग्रहहरू आएर बसेका छन् भने उसले जीवनमा जति संघर्ष गरे तापनि आफ्नो परिवारको त खुसी दिलाउन सक्ला, तर उसले देखेको सपनाको खुसी भने कहिल्यै पनि उसले पूर्ण रूपमा सफलता दिलाउन सक्दैन मित्रवर्गहरू। त्यसै कारणले गर्दा यो हरेक क्षेत्रहरूबाट भने कुम्भ राशिलाई सपोर्ट गरिरहेको छ। र शनि ग्रह यदि बलवान भएको खण्डमा तपाईलाई 2-2.5 वर्षको समयमा भने यस्तो चमत्कार हुँदै जान्छ, यस्तो प्रगति हुँदै जान्छ र तपाईको त्यो प्रगति देखेर हर व्यक्तिले तपाईमाथि औंला उठाउने व्यक्तिले औंलालाई दबाएर बस्नुपर्ने स्थिति रहने गर्दछ। त्यसै कारणले गर्दा ठूलो परीक्षाहरू तपाईको मस्तिष्क अनि विचारमा आइरहेको छ। यो मस्तिष्क अनि विचारमा आएको यो परीक्षाहरूबाट तपाई पास हुनु अवश्यमेव रहिरहने गर्दछ। र कुम्भ राशि भएका व्यक्तिहरूलाई पाँचौं भावमा बुध ग्रह गएर बसेको छ, अत्यन्त लाभकारी सिद्ध रहनेछ। र छैठौं भावमा मंगल ग्रह गएर बसेको छ, नीचको मंगलले अलिकति अग्निबाट भय अनि त्रास भने अवश्यमेव ल्याउने गर्दछ। मंगल ग्रह कमजोर भएको खण्डमा र व्यक्तिहरूको एउटा मनोभाव, आत्मबल अनि आत्मशक्तिलाई पनि अलिकति कमजोर गर्ने स्थिति पनि नबन्ला भन्न सकिँदैन। जग्गा जमिनका कारोबारहरू गर्ने, जग्गा जमिन खरिद बिक्रीहरू गर्ने योगहरू विशेष गरेर कुम्भ राशि भएका व्यक्तिहरूलाई वैशाखको महिनामा चमत्कारी रूपमा लाभहरू दिलाउन सक्दछ। सातौं भावमा केतु ग्रह, अलिकति पारिवारिक सुखहरू अथवा स्त्रीहरूको सुखहरूमा अलिकति कमी रहने गर्दछ। अलिकति झैझगडाका योगहरू बन्लान्, कुनै पनि ठाउँहरूमा कुराहरू नमिल्ला, जसको कारणले गर्दा अलिकति अप्ठ्यारा स्थितिहरू पनि तपाईलाई स्त्रीको कारणले आउन सक्लान् भने अन्य क्षेत्रहरू भने समग्र हिसाबले मजबुतीतिर नै अगाडि बढिरहेको छ। आठौं भावमा चन्द्रमा, शरीरमा जलतत्वको कमी रहन सक्दछ, जसको कारणले गर्दा फोक्सोहरूसँग सम्बन्धित घाँटीहरू दुख्ने समस्याहरू व्यक्तिहरूमा विशेष गरेर रहिरहने गर्दछ भने आठौं अनि नवम अनि दशम एकादश भावमा सबै शुभ ग्रह अनि शुभ ग्रहहरूको राशि परेको कारणले गर्दा भाग्य बदलिँदै जाने, कर्मक्षेत्र गतिशील रूपमा अगाडि बढ्दै जाने अथवा कर्मक्षेत्रहरू पनि एकदम सक्रिय रूपमा अगाडि बढ्दै जाने योग पनि बनिरहेको छ भने अन्य क्षेत्रहरू लाभकारी क्षेत्रहरू पनि विशेष गरेर रहिरहेका छन्। समग्र हिसाबले भन्नुपर्दा कुम्भ राशि भएका व्यक्तिहरूले नयाँ घर बनाउने, नयाँ सन्ततिहरू प्राप्ति गर्ने र नयाँ जग्गा जमिन कारोबारहरू गर्ने, नयाँ व्यापार व्यवसायहरूको स्थालनी गर्नको लागि अत्यन्त लाभकारी रहेको छ। एकदम छिटो प्रगति पनि दिलाउनेछ भन्दै आज यो कुम्भ राशि विशेष प्रस्तुतिबाट म बिदा हुने अनुमति चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे।